बुवा नमस्कार।
नमस्कार हजुर।
हजुरलाई प्यारालाइज भएको थियो?
हजुर।
कहिले कति समय भएको थियो नि?
दुई माने लकडाउनको भित्रै भएको।
लकडाउनभन्दा पहिला भएको थियो कि पछि?
पछाडि।
ए हो,
हजुर, भ्याक्सिन लगाएपछि।
भ्याक्सिन लगाएपछि।
हजुर।
अनि अहिले कस्तो छ नि?
अहिले सधैँको भन्दा त अहिले अलिक हल्का छ हजुर।
हल्का शरीर हल्का महसुस भएको छ?
हजुर, महसुस भइरहेछ।
धेरै राम्रो कुरा।
अब लट्ठी छोडेर हिँड्ने भयो अलिकति।
कति दिन आउनुभयो? ए लट्ठी टेक्नुहुन्थ्यो पहिला?
अहिले उयो छँदैछ लट्ठी।
ए अहिले उभिन सक्नुहुन्छ है?
सक्छु हजुर,
अहिले पावर सावर उभिन हिँड्न गर्नु सक्नुहुन्छ?
सक्छु। अहिले यसरी बस्न पनि हुन्छ, यसरी उठ्नु पनि हुन्छ।
ए ल, धेरै राम्रो, धेरै राम्रो कुरा।
अन्त लेटरिन गर्दा पहिला बेन्ची काटेर लेटरिन गरेको हजुर मैले।
अहिले यति गर्नुहुन्छ?
हजुर, अहिले यतिकै गर्दैछु।
अहिले यत्तिकै गर्न सकिन्छ? धेरै राम्रो। हजुर कति दिन आउनुभयो?
यहाँ 3 दिन भयो हजुर, आजबाट छु।
आजबाट छुट्टी भयो। घरमा गएर पनि लाउनुपर्छ है केही दिन, एकदम मजा नबिगारिकन लगाइदिनुहोस्, हामीले सिकाउँछौँ, गल्ती नगरिदिनुहोस्।
लाउने हजुर। हवस् हुन्छ हजुर, हवस् हवस् हुन्छ हजुर।
सन्चो बनाउँछु यसले हजुरलाई। अनि यहाँ उपचार गर्दाखेरि औषधि खाँदा परेन,
अनि अर्को औषधि खाइरहेको छु, डक्टरले दिएको त्यो पनि छोडिनँ मैले,
त्यो त खाइरहनु भएको छ। यहाँ उपचार गर्दाखेरि औषधि त खान परेन होला, यहाँ परेन नि, यहाँ त चुम्बकबाट भयो।
खानु परेन भएन हजुर, चुम्बकबाट भयो, यिनै हो हजुर।
हातमा लगाएको चुम्बक यिनै हुन्, यही चुम्बकले हजुरलाई सन्चो बनाएको हो।
अन्त पछाडिपट्टि थेरापी पनि गरेँ,
पछाडि थेरापी पनि गर्नुभयो, तर चुम्बक लागेको छैन पछाडि चाहिँ।
लागेको छैन,
अनि पैसा धेरै खर्च भयो कि नै?
भएको छैन। यहाँ पहिला आउँदा 500 रुपियाँ, अहिले 200 200 गरेर आज 600 हजुर, त्यति हो।
200 900 रुपियाँ खर्च भयो, त्यति हो, त्यति हो। खुसी हुनुहुन्छ त्यसो भए?
खुसी छु म
अरू बिरामीलाई केही भन्न चाहनुहुन्छ?
हजुर।
अरू बिरामीलाई केही सल्लाह दिन चाहनुहुन्छ र यसबारेमा?
सल्लाह दिएर त मैले मेरो सम्धि पनि लिएर आएको छु। हिजो बेलुका यस्तो कामदै आउने सम्धि हो मेरो।
हो, ए
हिजो लगाइकन आज धेरै इम्प्रुभ भएको मान्छे।
ए त्यो हिजोको काम नि सन्चो भइसक्यो एकै दिनमा।
सम्झ अलिक धेरै कम्ती काम छ अहिले।
सम्धिलाई कम भयो, कम भयो।
यो खुट्टा घिसारेर हिँड्नुहुन्थ्यो होइन यसरी, त्यो घिसार्नु पनि कम भएको छ।
सम्धिज्यूलाई
सम्धि निक्लिनु हुँदैछ अहिले मेरो पछि छ
ल, तपाईँहरू सबैलाई सन्चो गराउँछ यसले, केही आत्तिन पर्दैन।
एकदमै। हजुर,
अब घरमा गएर लाउँदाखेरि नबिगारिकन लगाउने हो है।
हवस् हुन्छ हजुरले हजुर हवस्।
हस्, धन्यवाद हजुरलाई। हस्।